So hello everyone, welcome back to YouTube channel. This is me Binod and you watching Binod Reaction YouTube channel. So आज फेरि पनि अर्को सङ लिएर आइसकेको छु गाइस। तपाईहरुमा एउटा गीतलाई रियाक्सन गर्न गइरहेको छु। आज मैले रियाक्सन गर्न गइरहेको गीत छ हाम्रो हतकडी मिसु हतकडी अफिसियल म्युजिक रहेको छ। सो त्यो गीतलाई मैले आज रियाक्सन गर्न गइरहेको छु। So big shout out to Zen Studio. So ढिला नगरिकन अब हामीले त्यो गीतलाई रियाक्सन गर्नुपर्ने हुन्छ। So let's get started the video guys, let's go. हतकडी।
Yeah. If you die, don't cry, just smile. Yeah. मलाई थाहा छ मेरो हातमा पर्छ हतकडी। Yeah.
मलाई थाहा छ मेरो हातमा पर्छ हतकडी भन्नुभएको छ हैन सुरुमै। सो सायद गल्ती गरेको पश्चाताप भएर भनेको हुनसक्छ हैन।
थाहा छ मेरो हातमा पर्छ हतकडी। मलाई थाहा छ मेरो हातमा पर्छ हतकडी। मलाई थाहा छ मेरो हातमा पर्छ हतकडी। मलाई थाहा छ मेरो हातमा पर्छ हतकडी। मैले गल्ती माथि गल्ती गरेँ झन् बढी, कसैको कुरा सुनिन गरे मन परी। कुराहरू चलिरहेछ मेरो ब्लगभरि, ब्लगभरि मेरो कुरा चलिरहेछ। मलाई साथ दिन्छु पनि साथी कोही कहाँ छ, छेउमा कोही छैन सब टाढिरहेछ। मिल्ने साथी मेरो कुरा काटी हिँडिरहेछ, त्यो त भागिरहेछ।
सायद कुनै क्षणमा साथीभाइसित छुट्टिएको पल हुनसक्छ हैन। गीतले त्यही भनिरहेको छ। कुनै गल्ती गरेपछि आफ्नो साथीभाइहरूले आफ्नो आफन्तहरूले चाहिँ साथ छोडे जस्तो भाइब्स चाहिँ क्रिएट गरेको छ हैन।
रे त्यसको चलिरहेछ केस, मैले भनेको थिएँ त्यसलाई त्यो बाटो हिँड्न छोडिदे। दशैंसँग भयो त्यसको भेट, अब के हुने हो हेर। जे पनि ठिकै त मेसु भाइ, प्लिज गड हिम ब्लेस। मलाई थाहा छ मबाट गल्ती भएको छ, मबाट मात्र होइन दुवैबाट। खबर आयो मलाई कप्सले खोजिरहेछ, अहिले अन्डरग्राउन्ड छु भागिरह म, भागिरहेको छु म दिन रातै। कुराहरू खेल्छ लाग्दैन निन्द्रै, दैवले गराइदियो दशैंसँग भेट, यो लाइफ जाने भो अब यसै। म खासमा त्यस्तो छैन, तैँले सोचे जस्तो छैन। तैँले के सोच्छस् मलाई बाल मुजी, म त्यस्तो हुँदै होइन। म खासमा त्यस्तो मान्छे होइन, तैँले सोचे जस्तो म छैन। तैँले के सोच्छस् मलाई बाल मुजी, म त्यस्तो हुँदै होइन। अस्ति भर्खर कप्स पुग्यो घरमा, के हुने हो कि आमा छ डरमा, छोरो छ लापता मलाई आपदा छोरो
अभियसली आफ्नो आमालाई हैन पीडा हुन्छ जब छोराले हतकडी लाउँदैछ अथवा कुनै गल्ती काम गर्दैछ भन्ने थाहा पाएपछि हैन घरमा अब प्रब्लम हुन्छ हैन, टेन्सन हुन्छ हैन। त्यो गीतले भन्न खोजिरहेको छ।
कहाँ हो कहाँ हो केही थाहा छैन, कप्सले गरिरहेछ खोजी सुरा कि लाए मुजी। कप्स पुग्यो मेरो घरमा खबर आयो मलाई अस्ति, कप्स परिरहेछ पछि म चाहिँ भागिरहेको छु अघि। सुरा कि लायो नआएछ मेरो नजिक। मलाई थाहा छ मेरो हातमा पर्छ हतकडी। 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 आमाले सम्झाउनु सम्झाएको मलाई, मैले कुरा नै सुनिनँ।
सो कुनै बेला हैन कसैले आमा बाबुले सम्झाए पनि नसम्झिने टाइम हुन्छ, त्यस्तो टाइममा कुनै गल्ती गरेर अनि पश्चाताप भइरहेको आभास दिलाएको छ। सो कुनै समय आउँछ हैन त्यस्तो, अब त्यस्तो काममा अब नराम्ररी गर्दिन भन्दा भन्दै पनि अब गरिन्छ। सो गीतले त्यही भनिरहेको जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ गाइस, कमेन्ट गर्नुहोला। या गाइस, सो तपाईहरुलाई कस्तो लाग्यो हैन? मलाई चाहिँ एकदम राम्रो लाग्यो। यो गीत चाहिँ एकदम चेतनामूलक टाइपको रहेछ हैन। गल्ती गरेपछि एउटा पश्चाताप भोग्नु परेको पीडालाई जनाएको रहेछ। सो तपाईहरुलाई कस्तो लाग्यो हैन? जस्तो लाग्यो त्यस्तै अब भन्नु होला, कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला हैन। विनोद रियाक्सन च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यति भन्दा आजलाई म बिदा हुन्छु। So see you next video guys, bye bye.